कालिका खबरलाई धन्यवाद दिन चाहन्छु। तपाईहरुले एउटा ठाउँ जुराउनु भयो, हामी सबैलाई एक ठाउँमा भेला हुने र विभिन्न विषयमा राष्ट्रसँग सरोकार राख्ने विभिन्न विषयमा छलफल र परामर्श गर्ने एउटा अवसर पनि उपलब्ध गराउनु भएको छ। सबभन्दा पहिलो कुरो म तपाईहरू पत्रकारितासँग जोडिनुभएका साथीहरूलाई भन्न चाहन्छु, पत्रकारिता यो अत्यन्तै महत्त्वपूर्ण पेसा हो। यही पेसामा आकर्षित भएर नयाँ विद्यार्थीहरू जसलाई हामीले अहिले पनि सम्मान गरेका छौँ, उनीहरू यसमा लाग्न चाहिरहेका छन् र यो सम्मानित पेसाको माध्यमबाट देशको सेवा, जनताको सेवा गर्ने एउटा चाहना राखेका छन्। हामी सबैलाई थाहा छ कि यो विषय पत्रकारिता भनौँ, सञ्चार भनौँ, यो समाजको एउटा ऐना भनिन्छ। तर म ऐनामा यसलाई सीमित राख्न चाहन्न। ऐनामा त जे छ त्यसको तस्बिर मात्रै देखिन्छ, ऐना त बन्नै पर्यो। तर अहिले कस्तो भएको छ भने ऐनामा कुरूप अनुहारहरू धेरै आउने, जस्ताका त्यस्तै आइदिए त हुन्थ्यो, बनावटी कुराहरू अलि बढ्ता हुन थालेको छ। त्यो नहोस्, जस्ताका त्यस्तै त आउनै पर्यो, तर आउने कुराले यथास्थितिलाई मात्रै सम्बोधन गर्छ, यतिले पुग्दैन। त्यसले दिशानिर्देश पनि गर्नु पर्यो। त्यसले कस्तो देश बनाउने भन्ने, कस्तो समाज निर्माण गर्ने भन्ने, कस्तो मानिस उत्पादन गर्ने भन्ने, कस्तो नागरिक उत्पादन गर्ने भन्ने कुराको त्यसले सन्देश पनि दिनु पर्यो। मान्छेमा नयाँ चेतना जगाउने, समाजमा जागरण पैदा गर्ने, असल नागरिक र सभ्य नागरिक र सभ्य समाज स्थापना गर्ने उद्देश्यको निम्ति पनि यो समर्पित हुनु पर्यो। मलाई लाग्छ तपाईहरुको यो कालिका खबरले सम्भवतः यी सबै कुरालाई ध्यानमा राखेर भएको यथार्थलाई मात्रै होइन, त्यो यथार्थ पनि, यथार्थ मध्ये पनि मानिसलाई असल सन्देश दिने चिजमा जोड दिनुहुनेछ भन्ने म ठान्दछु। किन समाजमा राम्रा कुराहरू पनि छन् तर नराम्रा कुराहरू पनि छन्, असल मानिसहरू पनि छन्, खराब मानिस पनि छन्, सभ्य मानिसहरू पनि छन् र त्यसै गरी असभ्यहरू पनि छन्, चोरडाकाहरू पनि छन्, साधु महात्माहरू पनि छन्, राम पनि छन्, रावण पनि छन्, कंस पनि छन्, कृष्ण पनि छन्। भनेपछि केमा जोड दिने? तपाईको समाचारले नयाँ पुस्तालाई सिधै प्रभाव पार्छ। त्यस हुनाले म प्राय जोड दिनुपर्ने कुरा के हो भने हामीले सम्प्रेषण गर्ने विषयवस्तुहरूको उद्देश्य प्रष्ट हुनुपर्छ। अहिले कस्तो भएको छ भने सस्तो चिज यो छिटो मानिसहरूको सङ्ख्या कति बढाउन सकिन्छ हेर्नेहरूको त्यसमा बढ्दै जान्छ। त्यो पनि ठिकै हो, न त व्यापार नै चल्दैन, व्यवसाय नै चल्दैन, सामग्री नै बिक्री हुँदैन, त्यो पनि एउटा पाटो छ। तर त्यो सत्य र तथ्य हुनुपर्दछ। अनुचित कुराको विरुद्धमा दृढताका साथ उभिने आँट पनि गर्नुपर्छ। राम्रा कुराहरू होस् भन्ने चाहना पनि राख्नुपर्दछ। यस सन्दर्भमा यो कालिका खबरले दशौं वार्षिकोत्सवको उपलक्ष्यमा जुन स्मारिका प्रकाशित गरेको छ, मैले पढ्न त पाएको छैन, शीर्षक हेर्ने मैले मौका पाएको छु। धेरै विषयलाई तपाईँहरूले समेट्नु भएको छ। विद्वान हाम्रा प्राध्यापकज्यूहरूको लेख रचनाहरूदेखि लिएर लेखकहरूको लेख रचनाहरूलाई यहाँ स्थान दिनुभएको छ। ती स्थान स्वाभाविक रूपमा एउटै पत्रिकामा, एउटै स्मारिकामा सबै कुरा त समेट्न सकिँदैन, तर पनि तपाईँहरूले पर्यटनसँगदेखि लिएर जलवायु परिवर्तनसम्मका कुराहरू, डिजिटल इकोनोमीका कुरादेखि लिएर अरू देशको इकोनोमिक सिचुएसनका कुराहरूको पनि जसरी यहाँ विश्लेषण गर्नुभएको छ, त्यसमा एउटा कृषिको कुरा पनि अझै भइदिए हुन्थ्यो भन्ने मलाई लागेको कुरा हो। किनभने यहाँ मैले पढेँ एक दुई चार लाइन कि नेपालमा पर्यटनको विकासको विशाल सम्भावना छ। अवश्य पनि नेपालको अर्थतन्त्रलाई अघि बढाउनु छ भने धेरै सेक्टरहरू त होलान्, किनभने नेपाल प्राकृतिक सम्पदाले भरिएको एउटा देश हो। यहाँ जलको प्रचुरता छ। जलको प्रचुरता भइसकेपछि स्वाभाविक रूपमा जलविद्युतको उत्पादन धेरै गर्न सकिन्छ, सिँचाइको राम्रो व्यवस्था गर्न सकिन्छ, पिउने शुद्ध र अत्यन्तै स्वादिष्ट र स्वस्थ पानी, पिउने पानीको निर्यात समेत गर्न सकिन्छ। हामीले पानी पिउनका लागि फ्रान्सबाट पानीको बोतल मगाउनु पर्ने आवश्यकता छैन। यहीँ नेपालमा हामी उत्पादन गर्न सक्छौँ। नेपालको आवश्यकता मात्र होइन, कतिपय देशहरूमा निर्यात पनि गर्न सक्छौँ। यसरी पानीको प्रचुरता छ, वनको प्रचुरता छ, कृषिको प्रचुरता छ, अनि जैविक विविधता छ। धेरै धेरै हिसाबले नेपाल धेरै क्षेत्रमा खनिज पदार्थको हिसाबले भन्नुहोस्, त्यसै गरी कृषि सामग्री, कृषि उत्पादनका हिसाबले भन्नुहोस्, वनजन्य उद्योगको हिसाबले भन्नुहोस्, जडीबुटी जन्य विविधताको हिसाबले भन्नुहोस्, यो धेरै हिसाबले नेपाल वास्तवमा सम्पदाको धनी देश हो। यो धनी देश भए तापनि जनता गरिब छन्, पछौटे अवस्थामा छन्, युवाहरू बेरोजगार छन्, युवाहरू विदेश पलायन भइरहेका छन्, देशमा रोजगारी भइरहेका छैन। यसको पछाडिका कारणहरूको हामीले खोजी गर्नुपर्छ र नेपालको अर्थतन्त्रलाई उँभो लगाउनु छ भने सबैभन्दा पहिले कृषि उत्पादनमा नेपाल आत्मनिर्भर हुनुपर्छ र कृषिजन्य वस्तुहरू नेपालमा उत्पादन गर्न सकिने यहीँ गर्ने र विदेशबाट आयात हुने स्थितिलाई अन्त्य गर्ने काम गर्नुपर्छ। सकिन्छ भने निर्यात गरेर देशको राजस्वमा वृद्धि गर्ने काम गर्नुपर्छ। त्यसै गरी वनजन्य वस्तुहरू पनि थुप्रै छन्, तर हामी काठको आयात गर्ने गरेका छौँ, फर्निचरको आयात गरिरहेका छौँ। त नेपालमा यत्रा वन सम्पदाहरू छन् भने हामी के यहीँ फर्निचर निर्माण गर्न सक्दैनौँ यहीँको काठले? तर गरिरहेका छैनौँ। एउटा समय थियो दुध हामी आयात गर्ने गर्दथ्यौँ। अहिले पनि म सुन्दछु दुध पनि का पाउडरहरू पनि ल्याइन्छ। नेपालमा दुधको उत्पादन गर्न सकिँदैन। माछाको हामी आयात गर्ने गरेका थियौँ या अझै पनि छौँ। त्यो नेपाल माछामा आत्मनिर्भर हुन सक्दैन, मासुमा आत्मनिर्भर हुन सक्दैन। यस्ता धेरै धेरै वस्तुहरू छन् जुन वस्तुहरू नेपालमा हामी उत्पादन गर्न सक्छौँ। कृषिको विकासलाई देशको अर्थतन्त्रको आधारशिलाको रूपमा, फाउन्डेसनको रूपमा लिएर अगाडि बढ्ने हो भने र त्यसको निम्ति कृषि क्षेत्रमा राज्यले लगानी गर्ने कुरालाई केन्द्रबिन्दुमा राख्ने हो भने स्वाभाविक रूपमा मानिस कृषि पेसामा आकर्षित हुन सक्छ। उपभोगको निम्ति बजारको व्यवस्था हुनु पर्यो, बजारको सुनिश्चितताको निम्ति राज्यले ध्यान दिनु पर्यो। उत्पादनमा वृद्धि गर्नका लागि स्वाभाविक रूपमा टेक्निकल म्यान पावरको सहयोग उपलब्ध गराउनु पर्यो। अनि त्यसपछि कुन कुन वस्तुको उत्पादन कुन कुन ठाउँमा हुन सक्दछ भन्ने गहिरो अध्ययन अनुसन्धान गर्नु पर्यो। हामी कहाँ अध्ययन र अनुसन्धान गर्ने कुराको कमी छ। अध्ययन र अनुसन्धान गरिसकेपछि अनि त्यसले त्यसका सम्भावनाहरूलाई उजागर गर्दछ। यस अर्थमा नेपालमा कृषिले उच्चतम प्राथमिकता पाउनुपर्छ। तर नेपालको अर्थतन्त्रलाई गति दिनु छ भने, नेपालको विकासको इन्जिनको रूपमा भन्ने हो भने दुईटा क्षेत्र हो। एउटा जलविद्युत हो, जल हो, र अर्को भनेको पर्यटन हो। अन्तमा गएर पर्यटन नै हुनेछ, किन जलविद्युतको पुरा उत्पादन गरिसकेपछि त्यसको उपभोग र बिक्री मात्रै हुनेछ। तर यो पर्यटन भनेको निरन्तर चलिरहने प्रक्रिया। त्यसो नेपाल विश्वको निकै आकर्षक गन्तव्य स्थलको रूपमा यसले आफ्नो स्थान सुरक्षित गर्न सक्दछ। एक खालका पर्यटन मात्र होइन, विविध खालका पर्यटन हामी देखिरहेका छौँ। हिमशिखर चढ्नेहरू एक खालका छन्, ट्रेकिङ गर्नेहरू अर्को खालका छन्, धार्मिक पर्यटन गर्न आउनेहरू अर्का खालका छन्। त्यसपछि यहाँको मनोरम दृश्य, प्राकृतिक दृश्य हेर्न चाहने एउटा अर्को खालका छ। यसका साथसाथै नेपालमा हामी त्यस्तो किसिमको जनावरहरू छन् जो विश्वमा पाइँदैन। एक सिँगे गैँडा हेर्नका लागि मानिसहरू नेपालमा आउने गर्दछ। भनेपछि यस्तो पर्यटनको निम्ति निकै आकर्षक थलोको रूपमा रहेको नेपालमा यसलाई विकास गर्नका लागि राज्यले विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। आज पर्यटनको कुरा उठिहाल्यो। अघि भर्खरै केही बेर पहिले मैले अर्थमन्त्री आउनुभएको थियो म कहाँ, र मैले उहाँलाई बताएँ, नेपालमा पर्यटनमा लगानी गर्नु पर्यो। लगानी गर्नका लागि हवाई यातायातको निम्ति निजगढमा विमानस्थल निर्माण गर्ने काममा लागिहाल्नु पर्यो। किनभने निजगढ भनेको पूर्वी एसिया र युरोपलाई जोड्ने एउटा यस्तो पोइन्ट हुन सक्दछ। त्यस हुनाले नेपालमा त्यहाँ उनीहरू आएर त्यसपछि युरोपतिर जाने या खाडी देशमा जाने स्थिति बन्न सक्दछ र त्यसको निम्ति सबभन्दा उपयुक्त ठाउँ भनेको निजगढ हुन सक्दछ। अनि पर्यटकहरू आउने ठाउँ जब तपाईँले हवाई यातायातलाई सुरक्षित गरिसकेपछि, सहज बनाइसकेपछि अनि पर्यटकहरू नेपालमा आउँदाखेरि कहाँ तपाईँले उनीहरूलाई आकर्षित गर्नुहुन्छ, यी ठाउँहरूको पहिले पहिचान गर्नु पर्यो। यी पहिचान गर्दाखेरि हामीसँग नारायणहिटी दरबार छ, त्यसलाई म्युजियमको रूपमा निर्माण गरिएको छ, तर त्यो त्यति म्युजियमले हुँदैन। त्यसलाई ग्रान्ड म्युजियमको रूपमा विकास गर्नका लागि राज्यले त्यहाँ लगानी गरोस्। त्यो ग्रान्ड म्युजियम बनाउने भनेको के हो? नेपालमा उहिलेदेखि प्राग मानवहरू भएको बेलादेखि रामापिथेकस, त्यो इतिहासको त्यो कालखण्डदेखि त्यो बुटवलको रामापिथेकस होस् या दाङको भ्यालीमा पाइएको त्यो प्राग मानवको दाँत होस्, यी प्रमाणको रूपमा रहेका ती सब चिजहरू त्यो एउटै ठाउँमा राखेर त्यसपछि नेमुनीदेखि लिएर नेपाल काठमाडौँमा जुन हिसाबले नेपालको नाम राखेकोदेखि लिएर अनि त्यसपछि यहाँ गोपाल वंशी शासनको काल झन्डै 900 वर्षको त्यो काल, महिषपाल वंशको 600 वर्षको काल, अनि त्यसै गरी अनेक वंशहरू छन्। ती वंशहरूमध्ये चाहे त्यो मल्ल वंश होस्, चाहे लक्ष्मी वंश होस्, सेन वंश होस्, यी जति पनि वंशले नेपालमा शासन गरेका छन् त्यो सबैको इतिहासको चित्रण देखिने गरी नारायणहिटीलाई ग्रान्ड म्युजियम बनाउन सकियो भने त्यो विश्वभरिका मानिसहरूको नेपालको अध्ययन गर्ने ठाउँ हुन सक्दछ। त्यहाँ अरू बाहिरी चिजहरू राख्ने होइन, सरकारी अन्य निकायहरू राख्ने होइन, अरू अफिसहरू त्यहाँ राख्ने होइन। त्यस हुनाले त्यो जति पनि वंशहरूले नेपालमा शासन गरे, राणा शासन, शाह वंशदेखि लिएर किराँत वंश, जति पनि शासनहरू नेपालमा भएका छन् ती शासकहरूको इतिहास, जनताको जीवन, समाजको अवस्था, त्यो सबैको चित्रण देखिने गरी नारायणहिटीलाई एउटा ग्रान्ड म्युजियमको रूपमा विकास गर्नु पर्यो। अर्को गणतन्त्र म्युजियमको रूपमा नयाँ म्युजियम बनाउनु पर्यो, जहाँ लखन थापा मगरदेखि लिएर अनेक अनेक योद्धाहरूले जीवनको आहुति दिए, आन्दोलन गरे, लोकतन्त्रको निम्ति लडे, यी सबै इतिहासको झलक देखिने गरी अर्को गणतन्त्र म्युजियम बनाउनु पर्यो। 136वटा जात जाति भएको यो देश नेपालमा सबै जातिहरूको आफ्नै किसिमको विशेषता भएको एउटा जनजातीय सङ्ग्रहालय निर्माण गर्नका लागि किर्तिपुरमा जग्गा पनि उपलब्ध भएको छ, तर काम अगाडि बढेको छैन, त्यसको निर्माण गर्नु पर्यो। त्यसै गरी हिन्दू धर्मको निम्ति यहाँ पाथीभरादेखि लिएर बडी मालिकासम्म थुप्रै धार्मिक स्थलहरू छन्। वास्तवमा ती धार्मिक स्थलको सन्दर्भमा पनि यहाँ केही चर्चा गर्नुभएको छ। मैले यहाँ केही केही हेरेँ, केही खुसी पनि लाग्यो। कसरी हाम्रो डाक्टर प्रेम शर्माले यहाँ उल्लेख गर्नुभएको छ अल्टिच्युड थेरापी, उचाइ उपचार विधि, र यस सिलसिलामा उहाँले यो विभिन्न खालको पर्यटनको सम्भावनाको पाटोलाई पनि यहाँ उल्लेख गर्नुभएको छ। यहाँ उल्लेख गर्दाखेरि विभिन्न धार्मिक स्थलको पनि चर्चा पनि गर्नुभएको छ। र मैले केही समय पहिले यो धार्मिक स्थलको बारेमा एउटा सोच अगाडि सारेर विभिन्न व्यक्तिहरूसँग पनि कुरा गरेँ र मैले भने नेपाल जसरी मक्का मदिना भनेको संसारभरिका मुस्लिमहरूको गन्तव्य र आकर्षक स्थल छ, नेपाललाई पनि त्यसै गरी संसारभरिका हिन्दूहरूको गन्तव्य स्थल बनाउने गरी एउटा खुला हामी त्यस्तै म्युजियम तयार गरौँ, विभिन्न मन्दिरहरूको रेप्लिका एकै ठाउँमा राखौँ र त्यसको निम्ति पाथीभरादेखि लिएर बडी मालिकासम्मको स्वर्गद्वारीदेखि लिएर त्यसपछि पशुपति धाम अनि पशुपतिदेखि लिएर मुक्तिनाथ, मुक्तिनाथदेखि लिएर हामी जनकपुर धाम, यी जति पनि तीर्थस्थलहरू छन् त्यो सबै एकै ठाउँमा रेप्लिकाको रूपमा राख्न सकियो भने त्यो एउटा ठुलो आकर्षणको केन्द्र बन्न सक्दछ। र यसका लागि विभिन्न ठाउँहरू पनि मैले हेर्दै अहिले कुराहरू पनि गरेको छु र पर्यटन बोर्डले त्यसको बारेमा कतिवटा तीर्थस्थलहरू त्यहाँ राख्नुपर्छ रेप्लिकाको रूपमा, त यहाँ तपाईँहरू मेहनत गरेर लाग्नुभयो भने कमसेकम 100वटा चिजहरूलाई छान्नुहोस्, त्यसको आधार बनाउनुहोस्। 10 वर्षको मेला लाग्ने ठाउँहरू, 5 वर्षको मेला लाग्ने ठाउँहरू, या भनौँ पुराणहरूमा उल्लेख भएका त्यस्ता स्थलहरू, यस्ता के के त्यहाँ आधार बनाएर मापदण्ड बनाएर गर्ने हो, त्यस आधारमा छानेर गर्ने हो भने आफ्नो लगानी गर्नेहरू छन्। मैले बालकृष्ण आचार्यसँग पनि कुरा गरेँ, तपाईँहरूसँग थुप्रो पैसा छ, त्यो पैसा नेपालमा तपाईँहरूले चाहिँ पर्यटन प्रवर्धन गर्नका लागि लगानी गरिदिनुहोस्। उहाँले म तयार छु, मलाई एउटा तपाईँहरूले पुरा त्यसको विवरण मलाई दिनुहोस्, त्यसको निम्ति एउटा प्लान एउटा अगाडि सार्नुहोस्, हामी सहयोग गर्नका लागि सोच्न सक्छौँ भनेर भन्नुभएको छ। त यसै गरी हामीले लुम्बिनीलाई त्यही ढङ्गले विकास गर्नका लागि सिङ्गो लुम्बिनी क्षेत्रलाई हामीले प्रवर्धन गर्ने हिसाबले सोच्नुपर्ने आवश्यकता छ। हो, यी सबै कुराहरूको सन्दर्भमा देशको विकासका सम्भावनाहरू अत्यन्तै धेरै छन् र यसको निम्ति राज्यको ध्यान जानुपर्छ। अहिले सरकार छ, यो सरकारले अब नयाँ बजेट ल्याउने तयारी गरिरहेको छ। यो बजेट ल्याउने सिलसिलामा यी सबै कुरामा सरकारको ध्यान जानुपर्छ र अहिले यस बजेटको सिलसिलामा हाम्रो प्रधानमन्त्रीज्यूसँग भेटघाट पनि हुन गइरहेछ। त्यहाँ पनि म यी विभिन्न कुराहरू राख्न गइरहेको छु कि कृषि क्षेत्रको विकासको निम्ति हामीले ध्यान दिनुपर्ने कुरा के के हो, पर्यटन क्षेत्रको विकासको निम्ति ध्यान दिनुपर्ने कुरा के के हो, जलस्रोतको विकासको निम्ति ध्यान दिनुपर्ने कुरा के के हो, नहर प्रणालीलाई विकास गर्नका लागि ध्यान दिनुपर्ने कुरा के के हो, र त्यसै गरी हामीले कृषिसित सम्बन्धित मल खाद कारखानाको निम्ति ध्यान दिनुपर्ने कुरा के के हो, अनि उद्योग स्थापना गर्नका लागि सिमेन्ट उद्योगदेखि लिएर अहिले भर्खरै पनि दैलेखमा देखा परेको त्यहाँ पेट्रोलियमको उत्पादनको निम्ति जुन ध्यान गएको छ, यस्ता अनेक सम्भावनाहरू के के छन्। त्यसका अलावा हामीले ध्यान दिनुपर्ने भनेको कुनै पनि कुराको खोज गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने अनि ती अनुसन्धानको आधारमा त्यसको उपादेयतालाई पुष्टि गर्ने कुरामा पनि राज्यले त्यत्तिकै ध्यान दिनुपर्छ। यसको साथसाथै हामीले ध्यान दिनुपर्ने कुरा के हो भने एउटा सामग्रिक योजना बनाउने कुरा। हचुवा पाराले योजना बनाएर हुँदैन, हचुवा पाराले निर्माण गर्ने काम गरेर हुँदैन। त्यस हुनाले कहाँ लगानी गर्ने, अहिले कहाँ लगानी गर्ने, पछि कुन लगानीले कति प्रतिफल दिन सक्दछ, यी जम्मै कुरा सोचेर नै योजनाको तर्जुमा गर्ने काम गर्नुपर्दछ। हो, यी सबै कुराहरूको सन्दर्भमा ठिक ढङ्गले हामीले बजेटको विन्यास गर्न सक्यौँ भने, खर्च गर्न सक्यौँ भने रोजगारी प्रवर्धन गर्न सकिन्छ। किनभने उत्पादनमा जति वृद्धि भयो, उत्पादनमूलक कामहरूमा जति खर्च गर्यो त्यति नै रोजगारी प्रवर्धन हुन्छ। रोजगारी जति बढ्यो त्यति नै मानिसहरूको आम्दानी बढ्छ। आम्दानी जति बढ्यो रोजगारी जति पाए विदेश जाने स्थितिलाई रोक्न सकिन्छ। यी सबै चिजको निम्ति हाम्रो शिक्षा प्रणालीमा हामीले कहीँ सुधार गर्नुपर्छ भने त्यसमा ध्यान दिनुपर्छ। स्वास्थ्य प्रणालीमा ध्यान दिनुपर्नेछ भने त्यसमा विचार पुर्याउनुपर्छ। यी समग्र पक्षको मूल कुरो भनेको उत्पादनमा वृद्धि नै। हामी कहाँ उपभोक्ता संस्कृति हाबी छ, उत्पादन गर्ने संस्कृति कम, उपभोग गर्ने संस्कृति ज्यादा। आम्दानी गर्ने तर त्यो खर्च गरेर सिद्ध्याइदिने, आम्दानी गरेर बचत गर्ने प्रवृत्ति कम छ। त्यही चीन र भारतलाई हेर्ने हो भने उनीहरूले गर्ने बचतको प्रतिशत नेपालमा हुने बचतको प्रतिशतमा धेरै फरक छ। उनीहरू आम्दानी गरेका पैसाहरू बचाउँछन् र त्यसलाई पुँजीमा परिणत गर्छन्। हामी कहाँ हुँदैन। हामी कहाँ विदेशमा गएका मान्छेले पनि युवाहरूले पठाएको पैसा उपभोग गरेर समाप्त हुन्छ। त्यसलाई कुनै ठाउँमा लगानी गरिदिएर अनि लगानीबाट प्राप्त हुने मुनाफा परिवारलाई दिने व्यवस्था गर्न सके पनि र लगानी नगरेसम्म ब्याजको सुनिश्चितता गरिदिने हो भने मान्छे लगानी गर्न उत्प्रेरित पनि हुन सक्ने थिए। हो, यी सबै कुराहरूको सन्दर्भमा पनि सरकारको ध्यान जानु पर्दछ र तपाईँहरूले पनि यो विभिन्न पक्षहरूमा जसरी हाम्रा लेखकहरूलाई लेख्नका लागि प्रेरित गर्नुभयो, स्मारिकालाई अगाडि सार्नुभयो, आफ्नो वार्षिकोत्सव पनि एउटा रचनात्मक रूपमा सम्पन्न गर्ने गरी आयोजना गर्नुभयो, त्यसको निम्ति म कालिका खबर र यसका सबै सञ्चालकदेखि लिएर यसमा लाग्नुभएका सबै हाम्रा पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब यो अरू कुराहरू नसोध्नु होला। तपाईँले सोध्नु सरकारमा के हुन्छ, सरकार छ, अगाडि बढ्छ, बढ्नुपर्छ। धन्यवाद।